आजका आदरणीय शिक्षक डाक्टर मनोज श्रेष्ठलाई स्वागत गर्न चाहन्छु।
प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। कवितात्मक पुस्तक चाहिँ 5वटा छ भनेर अय्यूब, त्यसपछि भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत भनेर भनेको थिएँ। बाइबलको अरू थुप्रै पुस्तकहरूमा पनि भित्रभित्र कवितात्मक कुराहरू चाहिँ लेखेको छ र वास्तवमा 6वटा छ। यो विलापको पुस्तक पनि एउटा कवितात्मक पुस्तक नै हो। लिटरेरीलाई मात्रै हेर्ने हो भनेदेखि चाहिँ यो पुस्तक चाहिँ वास्तवमा कवितात्मक पुस्तक नै हो। हाम्रो बिचमा थुप्रै कविहरू हुनुहुन्छ, कवित्रीहरू हुनुहुन्छ होइन, उहाँहरूको निम्ति चाहिँ धेरै उत्साहको कुरा हो कि बाइबलमा एउटा दुईवटा मात्र होइन, 5वटा होइन, 6वटा छ भनेपछि त पुरै जोस आउँछ, अलिक बढ्ता लेख्ने मन पनि हुन्छ भनेको जस्तै गर्दाखेरि। तर यो कविता त कविता, यो चाहिँ एउटा विलापको कविता हो। यस्तो कविता जुन कविता चाहिँ कसैको मृत्युमा, यो यरूशलेम सहरको मृत्युमा लेखिएको कविता चाहिँ के हो, विलापको पुस्तक हो।
यो समय म आदरणीय पास्टर केडी भण्डारीज्यूलाई दिइदिन अनुरोध गर्दछु।
देश विदेशमा विभिन्न राष्ट्रमा छरेर रहनुहुने यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँबाट गुड मर्निङ पनि भन्न चाहन्छु। एकदम मलाई खुसी लागेको कुरो, अस्तिको पटक हामीले 5वटा पुस्तक भनेर सुन्दै थियौँ, आज 6वटा पुस्तक भन्दै गर्दा यो पनि भन्नुभयो कि लेखकहरूलाई, संरचना गर्नेहरूलाई खुसीको एउटा माध्यम बन्छ भन्नुभयो। यसले मलाई हृदय पनि छोयो, एकदम खुसी पनि लाग्यो। म यसै सिलसिलामा भर्खरै यसै विषयमा उठेको कुरालाई गजलको माध्यमबाट भनौँ जस्तो लागिरहेको छ, यदि अनुमति भए।
हुन्छ गुरुबा, भइहाल्छ, एकदम चाँडो चाँडो गर्नु होला, हुन्छ, भइहाल्छ।
एउटै मात्रै म गजललाई प्रस्तुत गर्नेछु, धेरै गर्दिनँ। खुसी लागेको छ यहाँहरूले मलाई यो समय दिनुभयो। अहिले भर्खरै पास्टरज्यूले वचन बोल्दै गर्दा सुन्दै सुन्दै खुसी लागेर लेखिएको हो। यहाँ चाहिँ टुटेको हृदयबाट लेखिएको गजल भनेर मैले शीर्षकलाई राखेको छु। आज चाहिँ टुटेको हृदयबाट लेखिएको साहित्यमा सुन्दर फुल फुलेको हुन्छ। साहित्यकार शोकले डुबेको क्षणमा पनि लेख्नलाई डुलेको हुन्छ। टुटेको हृदयबाट लेखिएको साहित्यमा सुन्दर फुल फुलेको हुन्छ। भाव विचारमा हाँसो रोदनको सम्मिश्रण खुबै देखिएला लेखाइमा। भाव विचारमा हाँसो रोदनको सम्मिश्रण खुबै देखिएला लेखाइमा, तर संसारको चालचलनको स्तरमा प्रशस्त प्रस्तुति खुलेको हुन्छ। टुटेको हृदयबाट लेखिएको साहित्यमा सुन्दर फुल फुलेको हुन्छ। लेखनी झन दरिलो हुन्छ, धेरै सुस्केर मार्दै मन निर्बल भएको क्षण। लेखनी झन दरिलो हुन्छ, धेरै सुस्केर मार्दै मन निर्बल भएको क्षण। सबै दुःख कष्टलाई पन्साएर लेखाइबाट नै सन्तुष्टि लिँदै झुलेको हुन्छ। टुटेको हृदयबाट लेखिएको साहित्यमा सुन्दर फुल फुलेको हुन्छ। लेखकको लेखाइ स्थिर रहन्छ, लेखकको लेखाइ स्थिर रहन्छ, बरु सुनको आफ्नो चमक हराउला। लेखकको लेखाइ स्थिर रहन्छ, बरु सुनको आफ्नो चमक हराउला। साहित्य के हो बुझेर नै संरचनासँगै प्रभुमा प्रार्थना गर्दै भुलेको हुन्छ। टुटेको हृदयबाट लेखिएको साहित्यमा सुन्दर फुल फुलेको हुन्छ। साहित्यकार शोकले डुबेको क्षणमा पनि लेखाइ लेख्नलाई डुलेको हुन्छ, तर संसारको चालचलनको स्तरमा प्रशस्त प्रस्तुति खुलेको हुन्छ, प्रशस्त प्रस्तुति खुलेको हुन्छ। यहाँहरूले धैर्यताका साथ यो छोटो समयमा भर्खरै लेखिएको गजललाई सुनिदिनु भयो, धन्यवाद दिन्छु। जय मसीह।
धन्यवाद गुरुबालाई, अत्यन्तै सान्दर्भिक कविता हाम्रो बिचमा आँसु कविको रूपमा सुनाउनु भएको लागि हामी हजुरलाई धन्यवाद दिँदछौँ। परमेश्वरले यसरी नै यो साहित्यलाई जगेर्ना गर्नुभएको होस्। हामी सबैलाई परमेश्वरले उहाँको अनुग्रह, कृपा र आशिषमा राख्नुहुने विश्वासका साथ हामी तपाईँहरूसँग बिदा चाहन्छौँ। धन्यवाद। जय मसीह।